안녕하세요 여러분, वानिङ합니다। फेरि पनि हजुरहरूलाई मेरो यस च्यानल कोरियन क्लासमा निरज भन्ने च्यानलमा फेरि पनि स्वागत छ। अनि यसै गरी ड्यु टु सम रिजन्स, केही कारणहरूले गर्दा चाहिँ मैले लङ टाइमदेखि युट्युबमा भिडियो हाल्न पाएको थिएन। अनि जसले गर्दा चाहिँ आज फेरि म हजुरहरूको माझमा चाहिँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु, जसमा चाहिँ आज हामी इपिएस इक्जाममा मैले 40 आउट अफ 40 ल्याउन कसरी सफल भएँ, जुन हाम्रो यो कोरियन ल्याङ्ग्वेजको बेसिकदेखि एडभान्स जुन इक्जाम आउने बेलासम्मको जुन कोरियन ल्याङ्ग्वेजको जर्नी हुन्छ, यी जर्नीहरूको बारेमा चाहिँ म आफ्ना अनुभवहरू हजुरहरूको माझमा सेयर गर्न चाहन्छु, जसले चाहिँ जुन कोरियन ल्याङ्ग्वेज पढ्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के हेल्प हुन्छ कि भन्ने आशा राखेर चाहिँ मैले यो भिडियो बनाएको छु, जसमा चाहिँ आज म मेरो पुरै अनुभवहरू जुन मैले बेसिकदेखि इपिएस इक्जाम नआउन्जेलसम्म पढेका कुराहरू, कसरी पढ्थेँ, मिनिङहरू कसरी याद गर्थेँ, लिसनिङको कुराहरू भयो, यी सबै कुराहरू जुन जुन मेरो अनुभव छ ती अनुभवहरू चाहिँ म हजुरहरूको माझमा राख्न गइरहेको छु। ल अब चाहिँ ढिला नगरी भिडियो सुरु गरौँ है त। ल फर्स्ट अफ अल अब त्यो त भइहाल्यो। फर्स्ट अफ अल त्योभन्दा पनि इन्स्टिट्युट जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले कसरी पढ्थेँ होइन, जुन अब इन्स्टिट्युट जोइन गर्नुभन्दा एक दुई हप्ता अगाडि अथवा एक महिना अगाडि मैले कसरी पढ्थेँ, कसरी पढिरहेको थिएँ होइन, यसको बारेमा चाहिँ कुरा गर्ने थियो फर्स्ट अफ अल। त्यसपछि हामी इन्स्टिट्युटतर्फ जानेछौँ होइन। जस्तै मैले इन्स्टिट्युट जोइन गर्नुभन्दा चाहिँ त्यही एक दुई हप्ता, दुई तिन हप्ता अगाडि चाहिँ मैले घरमै बसेर युट्युबको माध्यमबाट कि जुन अब हाम्रो युट्युबमा त अहिले थुप्रैवटा सरहरू हुनुहुन्छ, जस्तै अब शालिक सर भयो, जियन सर भयो, अनि हाम्रो एन्जलको तोरण सरहरू भयो, अब थुप्रै थुप्रै इन्स्टिट्युटबाट सरहरूले पढाउनुहुन्छ नि त, उहाँहरूको भिडियोहरू हेरेर चाहिँ मैले घरमा नै बेसिकदेखि पढ्थेँ। मैले सबभन्दा सुरुमा चाहिँ युट्युबमा भिडियो हेरेँ भनेको चाहिँ हाम्रो जुन शालिक सर हुनुहुन्छ बुटवलको, शालिक सरको भिडियो हेर्थेँ। अनि शालिक सरले पढाउनुहुन्थ्यो बेसिकदेखि नै हो। मैले चाहिँ सुरुमा चाहिँ जुन हाम्रो गणधरमा भयो, अया आया यिनीहरू भयो, यिनीहरू चाहिँ मैले युट्युबमा हेरेर, युट्युबबाट हेरेर यिनीहरूको प्रोनाउन्सिएसन, अब यो ग कस्तो हुन्छ, न कस्तो हुन्छ, द कस्तो हुन्छ, यी सबैको बारेमा चाहिँ मैले बेसिकका जुन अब बेसिकका जति पनि कुराहरू हुन्छ, जुन हाम्रो अल्फाबेटहरू हुन्छ, अल्फाबेट प्लस यो अल्फाबेट कसरी प्रोनाउन्सिएसन गर्ने हुन्छ, यो सबै चाहिँ मैले युट्युबबाट नै एक दुई हप्ता अगाडि नै शालिक सरको भिडियो हेरेर युट्युबबाटै सिकिसकेको थियो। अनि यो चाहिँ मलाई आउँथ्यो। अनि त्यसपछि मेरो एकजना अङ्कल पनि कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ कोरिया जानुभएको भर्खर समथिङ एक डेढ वर्ष भयो, भर्खर भर्खरै जानुभएको हो। अनि उहाँले चाहिँ मलाई चाहिँ उहाँसँग भनौँ न, उहाँलाई भन्थेँ कि अङ्कल कुन चाहिँ इन्स्टिट्युट राम्रो होला काठमाडौँमा आएर पढ्दाखेरि भनेर। म चाहिँ बस्नु चाहिँ सर्लाही बस्छु। अब सर्लाहीमा तपाईँको इन्स्टिट्युटहरू खासै छैन, वरिपरि काहीँ पनि भेटिँदैन। अनि हाम्रो आउनुपर्ने भनेको कि त काठमाडौँ कि त अब अरू जुन जुन ठाउँमा इन्स्टिट्युट छ उतैतिर जानुपर्ने हुन्छ। अनि अङ्कलले मलाई रिकमेन्ड गर्नुहुन्थ्यो कि काठमाडौँ आऊ, काठमाडौँमा एउटा इन्स्टिट्युट एकदम राम्रो छ, त्यहाँको सरहरूले पनि राम्रो पढाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइकन म जुन पढ्न गएको इन्स्टिट्युटको नाम चाहिँ हाम्रो ग्लोबल स्टार एकाडेमी रहेको थियो, जसमा चाहिँ म फर्स्ट अफ अल भनौँ न सुरुमा गएपछि तपाईँको त्यहाँ गएपछि हाम्रो त्यहाँ भनेको थ्री डेजदेखि भनौँ न वान विकसम्म चाहिँ तपाईँको ट्रायल क्लास हुन्छ क्या। अब तपाईँलाई मन पऱ्यो कि परेन, त्यो सरको क्लास कतिको मन पऱ्यो मन परेन, त्यसको ट्रायल क्लास हुन्छ। अनि त्यहाँ गएर म पढेँ। अनि ट्रायल क्लासमा हाम्रो सरले पढाउनुहुन्थ्यो कि, अनि सरले पढाउनुहुन्थ्यो, पढाउँदाखेरि चाहिँ अन्त त्यहाँ तपाईँको भनेको बेसिकदेखि नै पढाउनु त हो नि, अब गणतरमा पढाउनुहुन्थ्यो कि। अब गणतरमा पढाउनु भएपछि त सुरुमा त मैले पढेको थियो, मलाई त आउँथ्यो होइन। अनि आएपछि सरले लेखिदिनु भयो व्हाइट बोर्डमा गणतरमा पहिला सुरु जुन हाङ्गुलको बारेमा चाहिँ हल्का भन्नुभयो, अनि त्यसपछि त्यो गणतरमा बेसिकहरू लेखिदिनु भयो कि फर्स्टमा गणतरमा यसरी लेखिदिनु भयो। अनि लेखेपछि मसँग मेरो एकजना साथी पनि पढ्थ्यो कि, सँगै बच्चादेखिको साथी पनि पढ्थ्यो। अनि मैले साथीलाई सिकाउँथेँ कि साथी यसरी पढ न उसरी पढ न सिकाउँथेँ कि। अनि मलाई सरले भन्नुहुन्थ्यो तिमीले पढ्ने तरिका अर्कै छ, उसले पढ्ने तरिका अर्कै छ भनेर भन्नुहुन्थ्यो कि मलाई चाहिँ। अब मैले चाहिँ आफूले मैले यसरी पढेको कुरा भनेर मैले साथीहरूलाई सिकाउँथेँ। अनि यो त हाम्रो बेसिक भइहाल्यो है। अनि हाम्रो बेसिक पढेपछि अब तपाईँको प्रायः जुन कतिवटा हुन्छ नि बेसिक पढाउनुहुन्छ, बेसिक पढाएर त्यसपछि मिनिङ पनि प्रायः मिनिङहरू रटाउनुहुन्छ कि। हाम्रोमा चाहिँ बेसिक पढाउनु भयो। अनि बेसिक पढाउनु भएपछि अनि विकली जस्तै बेसिक पढ्दा पनि तपाईँको विकलीमा इक्जाम हुन्थ्यो कि, जस्तै अब गणधर्महरू भयो अनि यसमा विकलीमा इक्जाम हुन्थ्यो कि। विकलीमा इक्जाम हुँदा जुन हाम्रो बेसिक पढ्दाखेरि विकलीमा इक्जाम हुँदाखेरि चाहिँ तपाईँको नेपालीमा लेखेर दिनुहुन्थ्यो कि। इक्जाम पेपर जुन हाम्रो इक्जाम पेपर हुन्छ, इक्जाम पेपरमा चाहिँ नेपालीमा लेखिदिनुहुन्थ्यो। नेपालीमा लेखिदिनु भएपछि हामीले कोरियनमा लेख्नुपर्ने हुन्थ्यो कि। अनि त्यसमा नै हाम्रो सुरुदेखि नै भनौँ न इक्जाम दिने पाराले नै पढाइरहनु भएको थियो। अनि त्यसपछि हाम्रो जब हाम्रो यो बेसिक सक्यो, बेसिक सकेपछि जुन हाम्रो यो गणधर्म भयो अनि यो अया आया भयो, अनि ए यिनीहरू भयो, जुन हाम्रो डबल कन्सोनेन्ट सिङ्गल कन्सोनेन्ट अनि डबल भवेल सिङ्गल भवेल, जुन यो हाम्रो सबै बेसिक सकेपछि हाम्रो प्रोनाउन्सिएसन जुन उच्चारण विधिहरू हुन्छ, जुन प्रोनाउन्सिएसनको मेथड हुन्छ, हाम्रो उच्चारण विधिमा पुग्यो। उच्चारण विधिमा पुग्दाखेरि चाहिँ मैले भनौँ न उच्चारण विधि पनि तपाईँलाई सुरु सुरु पढ्दा अलिकति गाह्रो लाग्थ्यो कि है, ए एउटै वर्ड यति धेरै प्रकारको हुँदो रहेछ भनेर पढ्थेँ कि। अनि यसलाई पनि मैले एकदम इजी मेथडमा के, जुन अब हाम्रो यो ग भयो, ग भनेको तपाईँको त थुप्रैवटा हुन्छ नि, जस्तै अब तपाईँको फाछीमा झुन्ड्यो भने, अनि अगाडि आउँदा हो, अनि बिचमा आउँदा, यिनीहरू थुप्रै थुप्रै मेथडहरू हुन्छ नि त। जस्तै फाछीमा आउँदा कसरी पढ्ने, अनि अगाडि आउँदा त्यसलाई के भनेर पढ्ने, थुप्रै थुप्रै, जस्तै अगाडि आउँदा खा भनेर पढ्ने, यस्तो थुप्रै मेथड हुन्छ नि त। यिनीहरूलाई चाहिँ मैले एकदम इजी मेथडमा राखेर पढ्थेँ कि, जुन म तपाईँलाई फोटो यहाँ माथि अहिले डिस्प्लेमा राखिदिने पनि छु होइन। अनि हाम्रो प्रोनाउन्सिएसनमा नि, हाम्रो एक्ज्याक्ट प्रोनाउन्सिएसनमा पनि प्रोनाउन्सिएसन गर्दा गर्दा हामीलाई मिनिङहरू पनि पढ्न दिनुहुन्थ्यो कि सरहरूले, बेसिक मिनिङहरू जुन हुन्छ मिनिङहरू पनि पढ्न दिनुहुन्थ्यो। अनि प्रोनाउन्सिएसन भएपछि त्यो मिनिङहरू भयो, त्यसरी दिनुहुन्थ्यो कि। अनि त्यसपछि फेरि हाम्रो इक्जाम गराउनुहुन्थ्यो। इक्जाममा चाहिँ हाम्रो कसरी गराउनुहुन्थ्यो भने जस्तै प्रोनाउन्सिएसनको मिनिङ हुन्छ नि, यतातिर मिनिङ लेखिदिनुहुन्थ्यो कि, अनि त्यो कसरी पढ्ने भनेर यतातिर तपाईँको नेपालीमा राखिदिनुहुन्थ्यो कि। जस्तै खादा भयो नि त होइन, जस्तो अब हाम्रो कोरियनमा खादा भनेर लेखिदियो, अनि यतालीमा खादा गादा यसरी नेपालीमा राखिदिनुहुन्थ्यो कि, अनि हामीले राइट टिक लाउनु पर्ने हुन्थ्यो कि। हो यसरी भयो। अनि यसरी भएपछि हाम्रो अब यो त भइहाल्यो मिनिङहरूको कुरा पनि अहिले म एडभान्समा चाहिँ मिनिङहरूको कुरा पनि गर्नेछु होइन तपाईँहरूलाई। अनि हाम्रो यो भइहाल्यो है। सुरुमा हाम्रो बेसिक पढाउनु भएको थियो, जुन गणधर्म भयो यो पढाउनु भएको थियो। यो पछि हाम्रो प्रोनाउन्सिएसनको मेथड जुन उच्चारण गर्ने विधिहरू हुन्छ यो पढाउनु भयो। अनि हाम्रो उच्चारणको विधि यो पनि सकिएपछि त्यसपछि हाम्रो ग्रामर हुन्छ नि, ग्रामरमा कि अब कतिजना भनौँ न कतिजना सरहरूले चाहिँ बुकमा भएको बुकमा जुन ग्रामर हुन्छ ग्रामर र बुकसँगै पढाउनुहुन्छ, तर हाम्रो चाहिँ सरले के गर्नुहुन्थ्यो भने पहिला सुरु ग्रामर पढाउनु भयो, अनि ग्रामर पढाएपछि त्यसपछि एडभान्स बुकमा छिर्नुहुन्थ्यो कि। अब सुरुमा हामीले ग्रामर पढिसकेपछि कुन कुन ठाउँमा हाम्रो ग्रामर युज हुन्छ है, हो म चाहिँ त्यसरी पढ्थेँ कि, सरले पनि त्यसरी पढाउनुहुन्थ्यो, म पनि सरको मेथड अनुसार पढ्थेँ कि। सरको मेथड प्लस आफूले कुन तरिकाले आफूलाई बुझ्न सजिलो हुन्छ त्यो तरिकाले चाहिँ मैले पढ्थेँ कि। अनि हाम्रो बेसिक सक्यो, बेसिक सकेपछि के अरे प्रोनाउन्सिएसनको मेथड पनि सक्यो, त्यसपछि हाम्रो ग्रामरमा इन्टर गरेँ क्या। अनि ग्रामरमा इन्टर गरेपछि तपाईँको अब यो इगा भयो, उन्नुन भयो, अनि उल्लुल भयो, यिनीहरूबाट त तपाईँको बेसिकबाट स्टार्ट हुन्थ्यो नि। हो यिनीहरू सबैबाट बेसिकबाट पढाउँदै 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 जानुहुन्थ्यो कि हामीलाई। अनि बेसिक हेरेर चाहिँ जुन ग्रामर हुन्छ, अनि तपाईँको ग्रामर भनेको त एडभान्स बुकमा पनि ग्रामर हुन्छ नि त। अनि सरले चाहिँ सुरुमा चाहिँ ग्रामर किन पढाउनु भएको थियो भने एडभान्स बुकमा जुन हामी ग्रामर पढ्छौँ, ग्रामर पढ्ने बेलामा हामीलाई असहज नहोस्, गाह्रो टाइप्सको नहोस् भनेर चाहिँ हामीलाई सुरुमै सरले ग्रामर पढाउनुहुन्थ्यो। अनि ग्रामर पढाउँदाखेरि चाहिँ हामीलाई जुन अब त्यो ग्रामर कस्तो ठाउँमा युज हुन्छ है, अब यो इगा भनेको कस्तो ठाउँमा युज हुने, अनि उन्नुन भनेको कस्तो ठाउँमा युज हुने, उल्लुल भनेको कस्तो ठाउँमा युज हुने, आया आया हेया भनेको कस्तो ठाउँमा युज हुने, अनि यो आशा आशा भनेको कस्तो ठाउँमा युज हुने, यो सबैको बारेमा हामीलाई डिटेलमा लेखेर पढाउनुहुन्थ्यो कि। अनि सुरु सुरुमा त भनौँ न अब जस्तै अब यो गणधर्महरू भयो, यो गणधर्म पढ्दा त यस्तो मजा लाग्थ्यो नि है, कोरियन ल्याङ्ग्वेज त लास्टै इजी रहेछ नि यार भन्ने टाइपको फिल आउँथ्यो कि। अनि गणधर्म पढेँ त अनि मैले साथीहरूलाई पनि भन्थेँ कि ए यो मुला त म इजीसँग पास गरिदिइहाल्छु नि टाइपको फिल आउँथ्यो नि त आफूलाई। गणधर्ममा पढेपछि त है के किन नआएको जस्तो कि तपाईँहरूलाई पनि हुन्छ होला। जुन जुन साथीहरू कोरियन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, बेसिक पढ्दै हुनुहुन्छ, उहाँहरूलाई यो फिलिङ्स अभियसली पनि आएको होला। गणधर्म पढ्दाखेरि त है यो बेसिक त अब म आरामसित पढिदिइहाल्छु नि, ए इजी रहेछ, पासमा 40मा 40 ल्याउने टाइप्सको फिलिङ्स चाहिँ आउँथ्यो कि। जब तपाईँ त्यो पछि उच्चारण प्रोनाउन्सिएसन मेथडमा छिर्नुहुन्छ, प्रोनाउन्सिएसन मेथडबाट के अरे जुन ग्रामरमा छिर्नुहुन्छ, ग्रामरबाट एडभान्समा पुग्नुहुन्छ। जब एडभान्समा पुग्नुहुन्छ तपाईँ प्रोनाउन्सिएसन मेथड र ग्रामरमा त खासै तपाईँलाई त्यस्तो लाग्दैन। जब तपाईँ एडभान्समा छिर्नुहुन्छ, एडभान्स बुकमा छिर्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई यति धेरै गाह्रो लाग्छ नि, त्यसपछि तपाईँहरूलाई फिल आउँछ कि त्यही मैले कोरियन ल्याङ्ग्वेज त बेकारमा पढेँ होला, मिनिङ पढ्नु जुन त्यहाँ भएको मिनिङहरू पढ्नु परेको देखेर लिसनिङहरू सुन्नु परेको देखेर तपाईँहरूलाई त्यस्तो फिल आउँछ, तपाईँहरू डिमोटिभेट हुनुहुन्छ होइन। तर आफूले आफूलाई डिमोटिभेट कहिले पनि नगर्नु कि। तपाईँहरूले जुन तपाईँलाई भन्नु पनि भयो होला, अब सुरु सुरुमा जो जो रिकम्बेन्टमा आउनुहुन्छ, जो जसले पढ्नुहुन्छ उहाँहरूले पनि भन्नुभयो होला, हामीलाई आफ्नै भाषा त गाह्रो लाग्छ भने कोरियन ल्याङ्ग्वेज त अरू देशको भाषा हो नि त, अरू देशको भाषा हो, हामीलाई पढ्न गाह्रो हुन्छ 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 भनेर थाहा हुँदा हुँदा पनि हामीले त्यो भाषालाई अप्नाएर पढिरहेको छौँ नि त। हो त्यही भएर तपाईँहरूले एकदम सक्दो मिहिनेत गर्नु होला, डिमोटिभेट चाहिँ नहुनु होला होइन। अरूले जेसुकै भन्नुहोस् अरूको नसुन्ने, आफूले जस्तो गर्नुहुन्छ त्यसरी पढ्ने कि। मलाई पनि भन्थ्यो साथीहरूले, मेरो एक दुईजना साथीहरूले छोड्नु पनि भएको थियो, त्यही म त सक्दैन नि, तैँले पनि सक्दैनस् छोडिदे भनेर भन्नुहुन्थ्यो कि मलाई। मेरो कतिजना साथीहरू त छोडेर पनि जानुभयो होइन, तैँले पनि सक्दैनस् छोडिदे भन्थ्यो कि। अरूले तपाईँलाई डिमोटिभेट गर्छ तर तपाईँ आफूले आफूमाथि कन्फिडेन्स राख्नु पऱ्यो कि म सक्छु, म गर्छु भन्ने टाइप्सको कन्फिडेन्स राख्नु पऱ्यो होइन। त्यसपछि अब ल यो कुरा छोडौँ, फेरि टपिकतिर लागौँ न त है। जस्तै मैले ग्रामर पढेँ, जस्तो ग्रामर पनि हाम्रो सक्यो, ग्रामरको पनि इक्जाम हुन्थ्यो तपाईँको। ग्रामरको इक्जाम हुँदा चाहिँ हामीलाई क्वेसन दिनै हुन्थ्यो कि, जुन अहिले हाम्रो त्यस्तो हार्डमा होइन, नर्मल तरिकाले क्वेसन दिनुहुन्थ्यो नि, त्यसमा हामीले पार्टिकल्स लाउनु पर्ने, ग्रामर लाउनु पर्ने हो, त्यो टाइप्सको क्वेसन दिनुहुन्थ्यो कि। अब भनौँ न, अब क्लासमा हाम्रो जुन विकली इक्जाम हुन्थ्यो, विकली इक्जाममा पनि मैले फुलमा फुल मार्कै लिएर आउँथेँ कि। जस्तै तपाईँको अब सुरुमा 10-10 मार्क्सको हुन्थ्यो, कुनै बेला 20 मार्क्सको हुन्थ्यो, कुनै बेला 30 मार्क्सको हुन्थ्यो होइन, फुल फुल मार्क्सको हुन्थ्यो कि। फुल मार्क्समा चाहिँ मैले प्रायः फुल मार्क्स लिएर आइरहेको हुन्थेँ। कुनै कुनै दिन चाहिँ तपाईँको 1 मार्क 2 मार्क घटिरहेको हुन्थ्यो, त्यसमा अब मन दुखाउने कुरा भएन नि त। अब इक्जाम भनेको इक्जाममा तपाईँको मार्क घट्ने र बढ्ने त अभियसली भइहाल्छ होइन। अनि त्यसरी इक्जाम दिन्थ्यो। अनि त्यसपछि हाम्रो जब अब यो ग्रामरको सेक्सन पनि सक्यो, ग्रामर सक्यो, बेसिक सक्यो हाम्रो समय, यो समयमा चाहिँ एकदम म पर्फेक्ट भनौँ न, आफूले बुझ्ने, आफूले कुनै कुराहरू गर्न सक्ने टाइप्सको भइसकेको थियो कि, आफूले आफूमाथि कन्फिडेन्स आइसकेको थियो कि ए म त सकिहाल्छु नि, म त गर्छु भन्ने टाइप्सको कन्फिडेन्स आइसकेको थियो कि। मैले चाहिँ ग्रामरहरूलाई चाहिँ नोट पनि गर्थेँ, अब कुन ग्रामर कुन ठाउँमा लाग्ने भनेर नोट पनि गर्थेँ। तपाईँहरूलाई म ग्रामरको जुन मैले गरेको नोटको ग्रामरको नोट छ, यसको पनि भिडियो म केही समयपछि लिएर आउनेछु होइन। अनि त्यसपछि अब हाम्रो बेसिक्स जुन गणधर भन्छ यो पनि सक्यो, प्रोनाउन्सिएसन मेथड यो पनि सक्यो, अनि ग्रामर पनि सक्यो। ग्रामर सक्यो जब हामी एडभान्समा छिर्छौँ, एडभान्समा छिर्दाखेरि चाहिँ तपाईँहरू जहिले पनि सरले पढाउनु भएको भन्दा एक च्याप्टर अगाडि नै कि, जस्तै आज सरले 6 च्याप्टर पढाउनु हुँदैछ भने तपाईँको भोलि 7 च्याप्टर छ भने तपाईँले 7 च्याप्टरको मिनिङ अगाडि नै याद गर्नु कि। अब 7 च्याप्टरको मिनिङहरू, त्यहाँ भएको कुराहरू तपाईँले चित्रहरू अगाडि नै हेर्नु भएपछि तपाईँलाई सरले पढाउने क्रममा तपाईँले केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ नि त। जस्तै आज सरले 6 च्याप्टर पढाउनु भयो, भोलि 7 च्याप्टर पढाउनुहुन्छ भनेर हामीलाई थाहा छ, तर हामीले 7 च्याप्टरको केही पनि हेरेन। सरले पढाउनुहुन्छ, सरले पढाउँदाखेरि हामीले नबुझे पनि कसरी सोध्ने त, त्यो टाइपको हुन्छ नि त। अब तपाईँले सुरुमै पढेर आफूले सुरुमै सेल्फ स्टडी गर्नु भएपछि पछि तपाईँलाई सरलाई सोध्न पनि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ एक च्याप्टर सरभन्दा एक च्याप्टर अगाडि जहिले पनि बस्नु है। म पनि त्यस्तै गर्थेँ। जस्तै अब आज सरले तपाईँको 6 च्याप्टर पढाउनु भयो, अनि सरले आज 6 च्याप्टर पढाउँदै हुनुहुन्छ भने भोलिपल्ट म 7 च्याप्टर पढेरै जान्थेँ कि। 7 च्याप्टरमा भएको मिनिङहरू, चित्रहरू, ग्रामरहरू सबै पढेर जान्थेँ। अनि पढेर गएपछि अनि सरले पढाउनुहुन्थ्यो, पढाउनु भएपछि अब सुरुमा मैले पढेको छ भन्दा मलाई सरले पढाउनु भएको कुराहरू बुझ्न प्लस जुन सम्झिनको लागि एकदम सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ मैले सुरुमा जहिले पनि आफू सरले पढाउनु भएको च्याप्टरभन्दा एक च्याप्टर अगाडि नै बस्थेँ कि मिनिङहरू प्रायः मैले सबै अगाडि नै याद गरिसकेको हुन्थ्यो होइन। अनि मिनिङहरू याद गरिरहेको हुन्थ्यो, आफूले नै जहिले याद गरिरहेको हुन्थ्यो होइन। सरले पनि पढाउनु हुन्थ्यो, सरले त्यसरी सरभन्दा एक च्याप्टर आफू अगाडि भएपछि सरले भन्नुभएको कुराहरू पनि आफूले मजाले बुझिन्थ्यो। मैले चाहिँ यसरी नै पढ्थेँ कि तपाईँको। अनि मिनिङहरू पनि अब यस्तै गरेर तपाईँको 1 देखि 20 सम्म त खासै त्यस्तो गाह्रो छैन, गाह्रो भन्दा पनि तपाईँहरूको जुन खासै त्यस्तो धेरै भनौँ न त्यस्तो धेरै हार्ड पनि छैन, एकदम नर्मलै छ होइन। अनि मैले पढ्थेँ कि। अनि यसमा भनेको जुन अब हामी च्याप्टर पढ्छौँ, च्याप्टर पढ्दाखेरि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईँहरूले रिभिजन गर्नुपर्ने कुराहरू अथवा सम्झिनुपर्ने कुराहरू, मैले सम्झेर पढेको कुराहरू। जस्तै अब मैले 6 च्याप्टर पढ्थेँ नि त, 6 च्याप्टरमा तपाईँको टपिक के छ, जस्तै अब 6 च्याप्टरमा भएको टपिक भनेको तपाईँको छनुन थुवान इम्दिदा भन्ने छ कि, हो यो पढ्ने, यो पढिसके त्यसमा भएको मिनिङहरू कुन कुन हो, जुन हाम्रो अहुई हुन्छ, अहुईहरू कुन कुन हो। जस्तै एउटा अहुई भनेको नारा भयो, अर्को अहुई भनेको छिगप भयो नि त, पेसा भयो नि त। अब यो याद गर्ने कि जस्तै नारा भनेपछि नाराभित्र के के पर्छ, छिगपभित्र कुन, जस्तै छिगपभित्र तपाईँको सनसेङनिम पऱ्यो, अब यो अबु पऱ्यो, नोङ्गु पऱ्यो, मोक्सु पऱ्यो, यिनीहरू भनेको तपाईँको छिगपभित्र पर्ने हो नि त। यी कुराहरू तपाईँले याद गर्नुभयो भने तपाईँहरूलाई अहुईहरू छुट्याउने बेलामा जुन हाम्रो अहुईहरू आउँछ अथवा ख्वान्गे इम्नुनहरू आउँछ, हो यिनीहरू छुट्याउने बेलामा चाहिँ एकदम धेरै सहज हुन्छ कि। मैले चाहिँ यसरी पढ्थेँ, टपिक याद गर्थेँ। जस्तै 6 च्याप्टर भयो, 6 च्याप्टरमा भएको ग्रामर कुन हो, त्यो ग्रामर कसो ठाउँमा युज गर्ने, अनि के अरे तपाईँको अब मुनवा छङ्बो के छ त्यो भयो, अनि अहुईहरू के छ त्यो भयो, अहुईभित्र भएको कुराहरू मैले त्यसरी याद गर्थेँ कि। जस्तै अब मुनमा छङ्गो भयो, अनि मुनमाहरू चाहिँ तपाईँहरूले जुन अब त्यसमा भएको मुनमाहरू हुन्छ, मुनमाहरू चाहिँ जस्तोको त्यस्तो याद गर्नुपर्ने हुन्छ होइन। अब छङ्गो भनेको त तपाईँको चेन्ज भइराख्ने कुरा हो, छङ्गोको चाहिँ तपाईँहरूले मिनिङहरू मात्रै याद गर्नुभयो भने भइहाल्छ होइन। अनि मैले एडभान्सको जुन मिनिङहरू हुन्छ यसलाई चाहिँ मैले यही क्रममा लगिरहेको थिएँ कि। अब यो त हाम्रो एडभान्स कसरी पढ्ने कुरा भइहाल्यो होइन। अनि एडभान्स पढ्दाखेरि चाहिँ जुन अब यो लिसनिङ हुन्छ, रिडिङ हुन्छ अथवा मिनिङ हुन्छ, यो चाहिँ कसरी इम्प्रुभ गर्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ क्या है। अब तपाईँको मिनिङ पावर चाहिँ कसरी बढाउने, हामीले मिनिङ चाहिँ कसरी याद गर्ने, यसको बारेमा मैले एउटा भिडियो अगाडि पनि राखिसकेको छु होइन साथीहरू। अनि त्यो भिडियोको डिस्क्रिप्सन पनि अथवा त्यो भिडियोको लिङ्क पनि म भिडियो डिस्क्रिप्सनमा राखिदिनेछु होइन। अब मिनिङ चाहिँ कसरी पढ्ने, मिनिङ पावर कसरी बढाउने, मैले चाहिँ कसरी पढ्थेँ भने तपाईँको मिनिङहरू कपीमा लेखेर के म चाहिँ दुईवटा मेथडले पढ्थेँ। एउटा भनेको तपाईँको कपीमा लेखेर पढ्थेँ, अनि अर्को भनेको तपाईँको भिजुअलाइजेसन गरेर के अब कुनै कुनै मिनिङहरूलाई तपाईँको चित्रात्मक रूपमा उतार्न पनि मिल्छ नि त। जस्तो अब यो साराम भनेको मान्छे भयो, छिप भनेको घर भयो, अनि छाजङ्गी भनेको साइकल भयो, अनि बसु भनेको बस भयो, फेङ्गी भनेको प्लेन भयो। यिनीहरू भनेको तपाईँको चित्रात्मक रूपमा चित्रमा पनि उतारेर पढ्न मिल्छ नि त। हो, मैले चाहिँ यसलाई चाहिँ जुन तपाईँको मिनिङहरू चित्रमा उतारेर पढ्न मिल्थ्यो, यी कुराहरूलाई यी मिनिङहरूलाई चाहिँ मैले चित्रमा उतार्थेँ क्या, चित्रमा उतारेर माइन्डमा माइन्डसेट गरेर राख्थेँ। अनि जुन जुन मिनिङहरू तपाईँलाई आउँदैन है, जुन मिनिङ तपाईँलाई गाह्रो लाग्छ त्यो मिनिङहरूलाई चाहिँ मैले लङ टाइप, लङ भयो अथवा सर्ट भयो, जुन मिनिङ आफूलाई आइरहेको हुन्छ त्यो मिनिङ चाहिँ मैले कपीमा लेख्थेँ कि 10-12 चोटि लेख्या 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 गर्थेँ। लेख्या लेख्या गरेपछि अनि त्यो भएर त्यसरी कुनै मिनिङहरू चाहिँ तपाईँले बारम्बार बिर्सिनु भइरहेको छ, कपीमा लेख्दा नि बारम्बार बिर्सिनु भइरहेको छ भने एउटा स्टिकी पेपर भन्ने हुन्छ साथीहरू, सानो ठ्याक्कै यत्रो टाइपको हुन्छ। तपाईँहरूले स्टेसनरीमा गएर भन्नुभयो भने, स्टेसनरीमा गएर स्टिकी पेपर भन्नुभयो भने मजाले दिनुहुन्छ त्यहाँको मान्छेहरूले होइन। अनि स्टिकी पेपरमा चाहिँ जुन मिनिङहरू मैले बिर्सा बिर्सा गर्थेँ ती मिनिङहरूलाई चाहिँ मैले स्टिकी पेपरमा लेखेर वालमा टाँसिदिन्थेँ कि, वालमा टाँसिदिन्थेँ। वालमा टाँसेर अनि जुन तपाईँले सुतेर होइन उठेर हेर्नुपर्ने टाइपको ठाउँमा टाँस्नु है, सुतेर होइन, जस्तै अब सुतेर हेर्ने ठाउँमा राख्नुभयो भने त तपाईँहरूले आलस गर्नुहुन्छ नि त, उठ्नु खोज्नुहुन्न नि त। त्यही भएर अलिकति उठेर हेर्दा उठ्नै पर्ने, बेडबाट उठ्नै पर्ने टाइपमा त त्यो राख्नु है। मैले त्यसरी पढ्थेँ। अनि यो त हाम्रो मिनिङ भइहाल्यो होइन। लिसनिङ, अब लिसनिङ भयो। लिसनिङ चाहिँ मैले कसरी गर्थेँ भने जुन अब त्यसमा भएको बुकमा भएको थेवाहरू बुझ्न अलिकति गाह्रो पर्छ नि त होइन। अनि बुकमा भएको थेवाहरू चाहिँ मैले कसरी पढ्थेँ भने जस्तै अब लिसनिङ सुन्थेँ कि, लिसनिङ सुन्थेँ, लिसनिङ सुनेपछि अनि जस्तै अब 6 च्याप्टरमा हाम्रो लिसनिङ भयो कुनै होइन, अनि मोबाइलमा मैले त्यो लिसनिङ बनाउँथेँ। लिसनिङमा जसरी प्रोनाउन्सिएसन गर्थेँ अनि मैले बुकको जुन थेवा हुन्छ थेवालाई पनि त्यसै गरी प्रोनाउन्सिएसन गर्थेँ कि है। अनि त्यसरी गर्नु भने तपाईँलाई बुझ्न पनि सजिलो भयो, प्लस सुन्दाखेरि त्यो कुरालाई बुझ्न पनि सजिलो भयो र पढ्दाखेरि पढ्न पनि सजिलो भयो नि त होइन। अनि यसरी पढ्थेँ कि लिसनिङहरू। अनि अर्को भनेको जुन त्यहाँ थेवाहरू, थेवा भनेको वार्तालाप गरेर के, जस्तो अब म र मेरो साथीहरू, जस्तै म पहिला पहिला चाहिँ साथीसँग बस्थेँ, अनि पछि चाहिँ अङ्कलहरूसँग बस्न लाग्यो। अनि साथीहरूसँग बस्दाखेरि जस्तै साथीसँग जस्तै म भयो अनि मेरो साथी हुन्थ्यो, अनि साथी र मैले कन्भर्सेसन गर्थेँ कि। जस्तै अब हाम्रो 6 च्याप्टरमा सोफिका र कुनै नाम भयो, अनि म सोफिका भयो, अर्को साथीलाई अर्को पात्र बनाएर दुईजना कन्भर्सेसन गर्थेँ कि, त्यही जुन त्यहाँ भएको थेवालाई कन्भर्सेसन गर्थेँ। यसरी तपाईँको थेवाहरू दिमागमा बस्ने पनि भयो, प्लस लिसनिङ पनि राम्रोसँग बुझ्न सक्ने भयो होइन। अनि लिसनिङ हाम्रो यो लिसनिङ भयो होइन। लिसनिङ भनेको चाहिँ तपाईँले फ्री टाइममा के लिसनिङलाई चाहिँ अब तपाईँले त्यो भन्छ नि के अरे एकदम हल्का रूपमा चाहिँ नलिनु होला होइन। लिसनिङ पनि तपाईँहरूलाई धेरै इफेक्ट गर्छ, लिसनिङलाई पनि एकदम प्रायोरिटी दिनु होला होइन। अब रिडिङलाई मात्र नभइकन लिसनिङलाई पनि दिनु होला होइन। अनि फ्री टाइममा कि जस्तो अब तपाईँ खाना खानुहुन्छ, खाना खाने बेला पनि एयरपोर्ट अथवा इयरफोन लगाएर के कानमा इयरफोन लगाएर लिसनिङ सुन्दै खाना खाने। जुन जुन बेला तपाईँ फ्री हुनुहुन्छ, अब इन्स्टिच्युट जाने बेला त तपाईँ इन्स्टिच्युट जानुहुन्छ, इन्स्टिच्युट जाने बेला पनि तपाईँ हिँडेर जानुहुन्छ होला नि त, कि त गाडीमा जानुहुन्छ होला नि त। हो, हिँडेर अथवा गाडीमा जाँदाखेरि जुन त्यो बिचको हामी इन्स्टिच्युट नपुग्नेसम्मको टाइम हुन्छ, त्यो टाइममा तपाईँसँग एयरपोर्ट छ अथवा इयरफोन छ, जे भए पनि कानमा हालेर, इयरपोर्ट भयो भने इयरफोन पनि कानमा हालेर लिसनिङ सुन्दै सुन्दै जाने कि, त्यो भयो भने तपाईँको लिसनिङहरू बुझ्न पनि सजिलो हुन्छ। प्लस लिसनिङ सुन्ने अथवा लिसनिङ जुन सुन्ने पावर हुन्छ त्यो पनि तपाईँको इम्प्रुभ हुन्छ। यो हाम्रो मिनिङ प्लस लिसनिङहरू भइहाल्यो होइन। त्यसपछि हाम्रो यी सबै कुराहरू चाहिँ मैले चाहिँ यसरी पढ्थेँ। अब ग्रामर भनेको तपाईँको ग्रामर भनेको सब इम्पोर्टेन्ट हुन्छ नि त कोरियन ल्याङ्ग्वेजमा। ग्रामर पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, मिनिङ पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, लिसनिङ पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, सबैले उत्तिकै उत्तिकै भूमिका खेल्छ नि त होइन। म चाहिँ यसरी पढ्थेँ कि तपाईँको है। अब कुनै मिनिङहरू आफूलाई आउँदैन, ती मिनिङहरू बारम्बार कपीमा लेख्ने, त्यसरी पनि आएन भने स्टिकी पेपरमा भित्तामा टाँसिदिने, लिसनिङहरू चाहिँ अनि अब इन्स्टिच्युट जाने बेलामा सुन्दै सुन्दै जाने, जुन बेला आफू फ्री टाइम हुन्छ त्यो बेलामा चाहिँ मैले लिसनिङहरू सुन्थेँ कि। हो, यी तरिकाहरूले चाहिँ मैले भनौँ न कोरियन ल्याङ्ग्वेज जुन बेसिकदेखि अनि लास्टसम्म गर्थेँ कि। अब यसमा तपाईँको कतिजना हुन्छ भिडियोहरू तपाईँले प्रायः भेट्नुहुन्छ होइन, यसरी पढ्नु उसरी पढ्नु भनेर पनि भेट्नुहुन्छ, लिसनिङहरू भयो अथवा सबै थुप्रो थुप्रो चिजहरू भेट्नुहुन्छ होइन। तर त्यसमा तपाईँलाई कुन चाहिँ मेथडले आफूलाई इजी लाग्छ, जस्तै अब ग्रामरहरू पनि भयो, ग्रामरहरू सरले लेखाइदिनु हुन्थ्यो नि त होइन। सरले लेखाउँदाखेरि एकदम जटिल वर्ड हुन्छ नि त, सरहरूले अब एकदम जटिल वर्ड टाइपकोमा लेखिदिनुहुन्छ नि त। त्यो वर्डहरूलाई चाहिँ आफूले सरल भाषामा के कुन तरिकाले बुझ्न सजिलो हुन्छ त्यो तरिकाले चाहिँ आफूले कपीमा नोट गर्नु। आशय चाहिँ त्यही आउनु पऱ्यो, जुन सरले लेखाउनु भएको त्यही आशय आउनु पऱ्यो, तर आफूले सरल भाषामा बुझ्ने भाषामा चाहिँ कपीमा लेख्नु। यसरी गर्नुभयो भने तपाईँहरूले ग्रामर पनि याद गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको यसमा भनेको मैले तपाईँहरूलाई मिनिङ कसरी याद गर्ने हो पनि भनिहालेँ, लिसनिङको बारेमा पनि भनिहालेँ होइन। अनि अर्को भनेको ग्रामर। ग्रामर भनेको तपाईँले जुन ग्रामर हुन्छ, जस्तै आस अस भयो, आस अस भनेको ए र हो नि त होइन। अनि यसको डिफिनेसन याद गर्नलाई चाहिँ तपाईँले त्यो ग्रामर लगाएर आस अस लगाएर जति धेरै सेन्टेन्स बनाउनु भयो त्यति धेरै तपाईँलाई त्यो ग्रामर याद हुने। त्यही भएर तपाईँले ग्रामर चाहिँ सेन्टेन्स बनाउनु होला कि ग्रामर याद गर्न चाहिँ सेन्टेन्स बनाउने कि हामीले जो नन स्टप सेन्टेन्स बनाएको बनाएको गर्ने, यसरी बनाउनु भयो भने चाहिँ ग्रामर पनि याद हुन्छ। हाम्रो ग्रामर भयो, मिनिङ भयो, यो भयो होइन, सबै भएन। अनि एडभान्स बुकमा पनि मैले अघि भनिहालेँ तपाईँहरूलाई, च्याप्टर वाइज पढ्दाखेरि सरभन्दा एक च्याप्टर अगाडि नै बस्नु, अनि त्यो च्याप्टरको मिनिङहरू सबै खानु, अहुईहरू सबै जुन हाम्रो च्याप्टर वाइजमा अहुई हुन्छ नि, अहुई इल र अहुई इ भनेर दुईवटा अहुई हुन्छ, त्यो अहुईहरू, त्यो अहुईभित्र पर्ने मिनिङहरू, अनि ग्रामर भइहाल्यो, ग्रामर अभियसली भइहाल्यो। त्यसो हाम्रो छङ्गो अथवा मुन्वा, मुन्वा भयो भने तपाईँले मुन्वा सबै जस्तोको त्यस्तो नेपालीमा अथवा कोरियनमा याद गर्नुपर्ने भयो। छङ्गो भयो भने चाहिँ छङ्गोको तपाईँले मिनिङहरू मात्रै याद गर्दा पनि हुन्छ होइन साथीहरू। हो, मैले चाहिँ अनि तपाईँको कोरियन ल्याङ्ग्वेज चाहिँ जुन बेसिकदेखि एडभान्ससम्म चाहिँ मैले यसरी नै पढ्थेँ कि होइन, यसरी नै पढ्थेँ है साथीहरू। त्यही भएर हजुरलाई कुन मेथडले सजिलो लाग्छ होइन, मेरो भिडियो हेरेर मैले जुन तरिकाले पढिरहेको छु त्यही तरिकाले तपाईँहरूले पढ्नुपर्छ भन्ने छैन होइन। हजुरले आफ्नो मेथड पनि बनाउन सक्नुहुन्छ, तर मेरो तरिकाले पढ्दा पनि हुन्छ होइन। ल साथीहरू, मैले बनाएको जुन मेरो अनुभव हजुरहरूमाझ सेयर गर्दाखेरि चाहिँ यो भिडियोले चाहिँ हजुरलाई केही मात्रामा हेल्प भयो कि भन्ने आशा राखेको छु। हस् साथीहरू, bye bye, see you next video. हामी अर्को भिडियोमा चाहिँ ग्रामरको बारेमा अथवा अरू केही सब्जेक्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। आजको लागि चाहिँ यति नै भिडियो। हस् साथीहरू, bye bye, see you next video.